राजा महेन्द्रको पालामा बनाएको बिरकुटी कागज ती उदाहरण छ, ती तपाईँहरूलाई थाहा छ। त्यसको हालत के बनाएर आज गणतन्त्रमा ती तपाईँहरू दृष्टान्त छ। अनि यिनीहरू राजालाई गाली गर्ने, आफू केही नगर्ने अनि राजालाई गाली गर्ने। एकजना सांसद हुनुहुन्थ्यो पूर्वतिरका, उहाँ भन्दै हुनुहुन्थ्यो राजा आफ्नो ठाउँमा बस्नु भनेर। राजा आफ्नै ठाउँमा बस्न खोजिरहेछन्, आफ्नै ठाउँमा गएर बस्न खोजिरहेछन् राजाले। अब राजा आफ्नै ठाउँमा गएर बस्छन्। ती मन्त्रीले सिकाउनु पर्दैन। हिजो जनताले नि सबैभन्दा ठुलो, मैले यी पार्टीभन्दा माथि उठेँ नि, मलाई पार्टीले कारवाही गर्यो, एउटा क्लबले कारवाही गर्यो, तर उहाँलाई थाहा रहन्छ। उहाँहरूले के सोचेको रहेछ भने उहाँको कार्यकर्ता झोला बोकेर नि चुप लागेर हिँड्छ भनेर चाहिँ नि सोचेको होला। तर यो जनविद्रोह हुन्छ। अब जनताले गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ, पार्टीले गर्ने आन्दोलनलाई जनआन्दोलन भन्छ, तर जनताले गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ। त्यसको रूप यिनीहरूले श्रीलङ्काको हेरौँ, श्रीलङ्काको 20 गते पछाडि तपाईँहरूलाई म भन्दैछु, तपाईँहरूका घर जग्गा जमिन सबै लिलाम हुँदैछन्। अनि हाम्रा यहाँका उद्योग वाणिज्य सङ्घका मैले कोही यहाँ ठुल्ठुला व्यापारीहरू हुनुहुन्थ्यो चितवनमा, कहाँ लुकेर बस्नु भएको छ? मलाई यो देख्दाखेरि नाना पाटेकरको एउटा डाइलग याद आयो क्या, मलाई छिटो छिटो झुनिया, छिटो छिटो झुनिया भनेर किन रहेछ भन्दा यो नामर्दहरूको अनुहार मलाई हेर्नु छैन, मलाई छिटो झुनिया भनेर नाना पाटेकरले क्रान्तिवीरमा हेरेको थियो। म ती साथीभाइहरूलाई त्यो नाना पाटेकरको क्रान्तिवीरको त्यो झुन्डिने बेलाको डाइलग सम्झाउन याद गर्छु। तपाईँहरू नि गोल्छाको माथि चन्द्र ढकालको गुलाम नबन्नुहोस्, तपाईँ जनताको गुलाम बन्नुहोस्, जनताको दास बन्नुहोस्। मैले बोल्न मिल्दैन, मेरो छिनछिनमा मुख सुक्छ, र पनि मैले पीडा खप्न नसकेर मेरी छोरीले बाबा यो सबै मर्छन्, निस्किनु ननिस्किनु, बाबा हेर्नु तपाईँ अघि बढ्नु भनेर मलाई छोरीले दिन दिन भन्दा भन्दा आज म बाध्य भएर मैले मेरो व्यवहार सबै छोडेर म तपाईँहरूकोमा आएको। र यो कुरा याद गर्नुहोस्, तपाईँहरूले मलाई 20 गते काठमाडौँमा साथ दिने कि नदिने, तपाईँहरू काठमाडौँ आउने कि नआउने, म त्यो सोध्न आएको तपाईँहरूलाई। तपाईँहरू आउने कि नआउने? तपाईँहरू जब काठमाडौँमा आउनु हुँदैन, यो आन्दोलन हाम्रो तुइन्छ। हाम्रो आन्दोलन तुइयो भने म त ज्याने ताने जे गरौँला गरौँला, छोराछोरी मेरा त डाक्टर छन्, बुहारी डाक्टर छिन्, तपाईँहरू के गर्नुहुन्छ? म त सिलगढीतिर एउटा घर सानो किनेर बसौँला परतिर गएर पारिपट्टि, तपाईँहरू के गर्नुहुन्छ? अब एकपल्ट जागौँ, एकपल्ट उठौँ। कति भयो अत्याचार भयो। यहाँ तपाईँहरूले के बुझ्नुहोस् भने दुबईमा जानुहोस्, यो भिल्ला कसको भन्दा फलानु नेताको भन्छन्, यो भिल्ला कसको भन्दाखेरि फलानु नेताको भन्छन्, यो कसको भन्दाखेरि फलानु अग्रवालको भन्छन्, यो कसको भन्दा फलानु अग्रवालको भन्छन्। तपाईँहरू जानुहोस् दुबईमा, सिङ्गापुरमा त्यही छ। तपाईँहरूले बुझ्नु भएको छ कि छैन कुरा? तपाईँहरूलाई मैले पटक पटक इन्टरभ्यूमा पनि भनेको छु, सबै कुरा भनेको छु। त्यसले गर्दाखेरि लघु वित्तको 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो, मेरो भनाइ त्यो हो। 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ। किनभने यो ऋणले गर्दाखेरि के भयो भन्दाखेरि लघुवित्तले के गरेको छ भनेदेखि 1 लाख दिँदाखेरि 1 लाखको कागज गराउँछ, 60,000 मात्रै पाउँछन् उनीहरूले। त्यो 60,000को 22% गर्दा झन्डै 36% ब्याज पुग्छ। त्यहाँबाट त्यो तिर्नलाई अर्को, अर्को तिर्नलाई अर्को गर्दा गर्दै गर्दा गर्दै अन्तिममा घर गाउँमा सापटी लिन्छ। त्यति गर्दा नपुगेर बुढो कि त झुन्डिएर मर्छ कि त बुढो विदेश पठाउँछन्। घरमा दिनै बिचेको लडाइँ झगडा कचिङ्गल यही लघुवित्त सहकारी र ऋणको कारणले भएको छ। यसको मुक्ति गराउनको लागि 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्छ र 20 लाख भन्दा माथिको ऋण हामीले तिर्दैनौँ भनेका छैनौँ। मलाई अस्ति एकजना आजदेखि त उप प्रधानमन्त्री हुनुभयो, उहाँलाई हेक्का रहोस्, उहाँलाई हेक्का रहोस्, उहाँको कहानी झापामा बुझ्दा हुन्छ, मेरो पनि राम्ररी बुझ्दा हुन्छ। उहाँले ब्याङ्क ठग गरेको भन्नुभयो। मैले तपाईँहरूलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले हिजो भ्याइनँ, मैले असोज मसान्त र पुस मसान्तसम्मको ब्याज क्लियर गरेको छु। आज मैले लोन गरेर काम गरेको 31-32 वर्ष भयो, आजसम्म सिआइसीमा दुर्गा प्रसाइ छैन भनेपछि तपाईँहरू यहाँ आर्थिक पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू आर्थिक बुझ्ने मान्छे हुनुहुन्छ भने आजसम्म सिआइसीमा र ब्ल्याक लिस्टमा नपरेको मान्छे नेपालको 1 नम्बर क्लाइन्ट हो दुर्गा प्रसाइ भनेको, 1 नम्बर क्लाइन्ट हो। म अरूको जस्तो गाडी चोरेर ल्याएर, विदेशबाट गाडी चोरेर ल्याएर काटेर बेचेर खानेको सन्तान होइन।
मेरो बाउ 2007 सालमा आएर झापामा जङ्गल भाँडेर बसेको थियो, जङ्गल भाँडेर बसेको थियो। त्यसले गर्दाखेरि हामी हिजो पृथ्वीनारायण शाहलाई अप्ठ्यारो पर्दाखेरि ऋण दिनेको सन्तान हौँ हामी। मेरा जिजू रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई ऋण दिएको थियो। यो देश एकीकरण गर्दाखेरि हामी देशको सन्तान हौँ। यिनीहरू सबैजनाले हेक्का राख्दा हुन्छ, मान्छेलाई ठग भन्ने, आफू ठग्ने। अनि उद्योग मैले 5000 मान्छेलाई रोजगार दिएको छु, उहाँले कतिजनालाई रोजगार दिनुभएको छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भने हिजो सुकुम्बासी टोलमा 22 रुपियाँका भुक्के चप्पल लाउनेलाई त्यहाँ पुर्यायौँ। त्यसको कारणले गर्दाखेरि आज 4वटा 5वटा 10वटा घर उनीहरूले काठमाडौँमा बनाए, बालुवाटार त बेचेर खाएछन्, टुँडिखेल पनि ठेगान छैन, टुँडिखेल ठेगान छैन, सिंहदरबार ठेगान छैन। खाली जति देख्नै हुँदो रहेछ यिनीहरूलाई, किन भन्नु न, खाली जति देख्नै हुँदो रहेछ। सबै आफ्नो नाममा गरेको छ, जे पनि आफ्नै नाममा गरेको छ। हेर्नुहोस् त, यस्ता नेता पो चाहिएछ। म के भन्छु भनेदेखि म धेर त होइन, 2-4 करोडको सम्पत्ति छोडेर नि, हुँदा खाँदाको सम्पत्ति छोडेर, परिवार छोडेर म तपाईँहरूको मुक्तिको लागि हिँडेको। म मर्न तयार छु, तर तपाईँहरूलाई मुक्ति गर्न चाहन्छु, मुक्ति गराउन चाहन्छु। यो कुरा बुझ्नुहोस्, यो मैले भनेको कुरा होइन, भगवान कृष्णले गीतामा भनेको कुरा हो, भगवान अर्जुनलाई सम्झाउँदाखेरि। त्यस पछाडि मैले ती 21वटा सब हेर्नुहोस्, कतिका काजक्रिया भएका थिएनन्, ती ल्याइसकेपछि काजक्रिया भएर ती मुक्ति प्राप्त गरे, मोक्ष गरे। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि यहाँ तपाईँको चाहिँ नि हाम्रा नेताहरू बुवाको क्रिया गरेका छैनन्, दौरा सुरुवाल लगाएर रेडी भएर चाहिँ प्रधानमन्त्री खाना पाइन्छ कि भनेर बाउको क्रिया गरेका छैन। माथि टाउको त्यस्तो छ, धर्म हरायो, संस्कृति हरायो, हाम्रो सबै कुरा हराएर सबै धर्मलाई मान्ने हुने हामीलाई वैदिक सनातन हिन्दू राज्य चाहियो। त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? हामी धेरै टाढा गइसकेको छ। हामीलाई सेतो हात्ती बनाऊ, यो सङ्घीयता सेतो हात्ती। त्यसको कारणले गर्दाखेरि हाम्रो ट्याक्स बढ्यो, भ्याट बढ्यो, साराका सारा बढेको कारणले गर्दाखेरि हामीले सङ्घीयता इमिडिएटली खारेज गर्नुपर्छ। त मैले राजासँग पनि सङ्गत गरेँ, यहाँका राजा मात्रै होइन, विदेशका राजासँग पनि मेरो राम्रै छ सम्बन्ध। तपाईँहरूले देख्नुभयो होला, सुनको लौरो, सुनका जुत्ता, होइन, मेरो राम्रै सम्बन्ध छ। म के भन्छु भने तपाईँहरू यो 20 लाखभन्दा मुनिको ऋण अविलम्ब ऋण मिना गर्नुहोस्। एउटा कुरो सङ्घीयता खारेज गर्नुहोस्, 4 देखि 6% ब्याजमा हामीलाई लोन दिनुहोस्, हामी लोन तिर्छौँ, तर हामी रोजगार यहीँ सिर्जना गरेर युवाहरूलाई विदेश जान दिँदैनौँ। 4 देखि 6% ब्याजमा हामीले ऋण पायौँ भने विदेशका युवा पनि यहाँ आएर काम गर्न थाल्छन्, यी पत्रकार भाइहरूले पनि काम गर्न थाल्छन्। हो कि होइन भाइ, तपाईँहरू भन्नुहोस् त? यी भाइहरूले पनि काम गर्न थाल्छन्। म सबैभन्दा मेरो कुरा त्यो हो। अर्को कुरो, निजामती कर्मचारी किन घुस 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 भन्ने? तल सिपाहीको तलब पनि 3 लाख बनाऊ भन्ने मान्छे म हुँ। सिपाहीको तलब 3 लाख होस् त, निजामती कर्मचारीको सचिवको तलब 60,000 होस् न, उसले घुस खाइहाल्छ, उसलाई त नजराना आउँछ, यिनीहरूलाई आउँदैन। किनभने देशलाई इमान्दारसँगले इमान्दारी तरिकाले चलाउने भने हामीले सबै कुरा पुनर्संरचना गर्नुपर्छ। यिनीहरूले घुस खाएका पैसाले हामीले सबैलाई तलब खुवाउन पुग्छ। यो लघुवित्त र सहकारीको कारणले सबैभन्दा पीडित यी पुलिस सिपाहीका श्रीमतीहरू छन्। अब उहाँहरूलाई भन्न मिल्दैन, मैले बुझेको छु, मैले बुझेको कुरा त्यो हो। त्यसले गर्दाखेरि मैले फेरि उहाँहरूको स्याम्पेती लिन खोजे होइन। भोलि पर्सि अब पढ्दाखेरि त उहाँहरूले हानिहाल्नुहुन्छ लाठो, माथिको आदेश हुन्छ, उहाँहरू त बाध्यतामा हुनुहुन्छ। तर मैले भन्न खोजेको कुरो त्यो हो। त्यसले गर्दाखेरि सङ्घीयता खारेज हुनु पर्यो, 2047 सालमा हामी फर्किनु पर्यो। त्यो नफर्किन्जेलसम्म यी हाम्रा माग पुरा हुँदैन। यदि यो गर्न सक्नु हुँदैन भने तपाईँहरू आजै राज्य सत्ता छोड्नुहोस्। अहिले म 100 बिलियन डलर ल्याएर यो जम्मै काम पुरा गराउन सक्छु। त्यो तागत मसँग छ, मसँग छ। तपाईँहरू अब यहाँ त अब कि त जङ्गलमा गएर बस्नु पर्यो, घरमा त बस्ने स्थिति नै छैन। छ भन्नुहोस् त? छैन भने सडकका काठमाडौँ आउने, हाम्रो कार्यक्रम नसकिन्जेलसम्म हामी नाच्ने, गीत गाउने, खाने, बाटो सफा गर्ने होइन। हाम्रो यो मागहरू पुरा नहुन्जेलसम्म हाम्रा माग के पनि छन् भने नि, जेलमा भएका मान्छे कुनै आयोग गठन गरेर छोड्नु पर्यो र रहेका मान्छेलाई नि श्रम शिविरमा काम लगाएर पैसा कमाउनु दिनु पर्यो। किनभने तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, पोखराको एयरपोर्ट चाइनाबाट जेलबाट ल्याएका मान्छेलाई पोखरा एयरपोर्ट बनाएर पठाएको। मान्छेमा भिजन हुनुपर्छ, मान्छे लगेर थुनेर राष्ट्र जोगाउने अभियान यिनीहरूले त बेचेर खाइसके।